नमस्ते। समयको लामो अन्तरालपछि पुनः प्रसारणमा आएको कार्यक्रम म राष्ट्रको सेवकको श्रृङ्खला 4 हेर्न बसिरहनुभएका सम्पूर्ण आदरणीय महानुभावहरूमा म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। हामीले कार्यक्रमलाई लामो समयसम्म बिना सूचना बन्द गर्नु पर्यो, त्यसका लागि म यहाँहरू समक्ष क्षमा याचना गर्न चाहन्छु र स्पष्ट रूपमा पूर्ण इमान्दारिताका साथ यसको कारणबारे आजको कार्यक्रममा प्रश्न पार्न पनि चाहन्छु। यहाँहरू सबैलाई कार्यक्रम म राष्ट्रको सेवकको चौथो श्रृङ्खलामा फेरि एकपटक हार्दिक स्वागत छ।
म राष्ट्रको सेवक।
आउनुहोस् कुरा गरौँ, कार्यक्रम किन लामो समयसम्म स्थगित हुन गयो, किन प्रसारण रोकियो? यो कार्यक्रमलाई सुरु गर्दाखेरि हामीले यो सोचेका थिएनौँ यो कार्यक्रमलाई यति धेरै दर्शकहरूले यति चाँडो यति लोकप्रिय बनाउनुहुन्छ भनेर। संसारका विभिन्न कुनामा बस्नुभएका राष्ट्रप्रेमी नेपाली दाजुभाइ दिदीबहिनीहरूको लाखौँ लाखको सङ्ख्यामा यो कार्यक्रमप्रतिको चासोले हामीलाई एक दुई कदम पछाडि हट्न बाध्य बनायो। कार्यक्रमलाई हामीले जति पनि होमवर्क गरेका थियौँ, कार्यक्रमका लागि हाम्रो जति पनि तयारी रहेको थियो त्यो तयारी पर्याप्त थिएन र हामीले कार्यक्रमलाई बीच समयमा रोक्नु पर्यो। अनि कार्यभार र आर्थिक भार बढ्न गएका कारणले गर्दाखेरि पनि हामीले हाम्रो तयारीलाई अझ जोरदार रूपमा अगाडि बढाउनु थियो। अनि सहयोगी हातहरूको आवश्यकता पर्ने हुनाले नेपाल तथा अमेरिका दुवै ठाउँमा आफ्नो कार्यालय स्थापना गर्न अनि यसलाई कानुनी रूपमा मान्यता पनि प्रदान गर्नको निमित्त हामीले केही समय यसमा लगायौँ अनि हाम्रो आफ्नो व्यक्तिगत व्यस्तता पनि यसको दोषी छ। यी कारणले गर्दाखेरि हामीले कार्यक्रमलाई निरन्तरता प्रदान गर्न सकेनौँ। त्यसको लागि फेरि म यहाँहरू समक्ष क्षमा याचना गर्न चाहन्छु र अब भने पूर्ण रूपमा हामी यहाँहरू समक्ष निरन्तर रूपमा कार्यक्रम प्रस्तुत गर्ने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छौँ। आउनुहोस्, कार्यक्रमको चौथो श्रृङ्खलामा आज संसारका कुन कुन कुनाबाट कस्ता कस्ता महानुभावहरूले आफ्ना भावनाहरू, आफ्ना राष्ट्रप्रेमी विचार राख्नुभएको छ, त्यसबारेको क्लिपिङ हेरौँ।
म राष्ट्रको सेवक।
म रश्मि शर्मा, जर्मनीबाट।
म दीपक पाण्डे, मेलबोर्नबाट।
म नरेन्द्र थापा, म बेल्जियममा बस्छु।
साइप्रसबाट वीरेन्द्र राणाभाट।
म नरेश रोका, दुबई युएईबाट।
हामी अस्ट्रेलिया अथवा विदेशमा छौँ।
म सन्तोष नेउपाने र म अहिले बेल्जियममा।
हाल म स्कटल्यान्डको डन्डी सिटीमा बस्दै आएको।
म राष्ट्रको सेवक कपिल नेपाल, अमेरिका कोलोराडोबाट।
म ओम घिमिरे, सिडनी अस्ट्रेलियाबाट।
नमस्ते, म सुनिल फ्रम अस्ट्रेलिया।
म राष्ट्रको सेवक।
कार्यक्रममा उत्कृष्ट विचार व्यक्त गर्ने महानुभावहरूलाई पुरस्कृत गर्ने क्रम हामीले गत कार्यक्रमबाटै गरिसकेका थियौँ र दोस्रो श्रृङ्खलामा आफ्नो उत्कृष्ट भावना प्रस्तुत गर्नुहुने महानुभावलाई हामीले सम्पर्क गर्नको निमित्त अनुरोध गरेका थियौँ। हाम्रो सम्पर्कमा नआइपुग्नु भएको हुनाले कृपया हामीलाई भिडियो म्यासेज या इमेल मार्फत सम्पर्क गरिदिनु हुनको निमित्त फेरि पनि म यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र हामीले आजको श्रृङ्खलाबाट हाम्रो कार्यक्रमको प्रारूपलाई, हाम्रो डिजाइनलाई अलिकति चेन्ज गरेका छौँ, अलिकति परिवर्तित गरेका छौँ र केही उत्साहवर्धक र केही राम्रा चिजहरू हामीले आजको कार्यक्रमबाट सुरुवात गरेका छौँ। हाम्रो फर्मेटलाई चेन्ज गरेका छौँ। कार्यक्रमको बिचमा यहाँहरूले पक्कै पनि थाहा पाउनुहुनेछ। हामीले बोलेर मात्र भएन, हामी आफैले पनि कार्यक्रम मात्र प्रस्तुत गरेर पनि भएन, तपाईँले आफ्नो विचार भनिदिएर मात्र तपाईँको कर्तव्य पुरा हुँदैन। आफ्नो भनाइ र आफ्नो गराइमा सामञ्जस्यता चाहिन्छ भन्ने हामीले यहाँहरूलाई अनुरोध गरेका थियौँ। हामीले यहाँहरूलाई अनुरोध गरेका थियौँ, भनिदिएर मात्र तपाईँको जिम्मेवारी पुरा हुँदैन, बोलिदिएर आफ्नो विचार उत्कृष्टभन्दा उत्कृष्ट विचार बोलिदिएर मात्र तपाईँको जिम्मेवारी पुरा हुँदैन। तपाईँले बरु सानोभन्दा सानो केही प्रयास गर्नुभए अझ राम्रो हुने थियो कि भन्ने हाम्रो अनुरोध थियो। सायद यही अनुरोधलाई स्वीकार गरेर होला रश्मि शर्माजीले हामीलाई म्यासेज पठाउनु भएको छ र जसमा उहाँले अभिव्यक्त गर्नुभएको छ आफूले केही गरेको कुरा अनि अरू सबैलाई प्रेरणा मिल्ने किसिमका उहाँका विचार रहेका छन्। आउनुहोस्, रश्मिजीको यो भिडियो म्यासेजबाट कार्यक्रम म राष्ट्रको सेवकको यो भिडियो म्यासेजको क्रमलाई सुरुवात गरौँ।
म राष्ट्रको सेवक।
अहिले जो कोहीले पनि ब्याचलर्स भनेको सर ब्याचलर्स जो कोही पनि र जसले ब्याचलर गरिसकेको छ उनीहरूले सानो काम गर्न रुचाउँछ, उनीहरू आफ्नै लेभलको काम गर्न खोज्छन्, कम्पिटिसन छ, आफ्नो लेभलको काम नखोजेर जे आउँछ काम गर्ने, फर्स्ट काम गर्ने र हरेकले काम गर्ने। जस्तै गृहिणीहरूले के काम गर्ने भन्दाखेरि जस्तै एउटा सानो काम टोपी बुन्ने, पन्जा बुन्ने, स्वेटर बुन्ने, मैले ह्यान्डिक्राफ्टहरू त्यस्तो गर्ने सानोभन्दा सानो। अर्को कुरा, हामी यहाँ विदेशमा बसेका मान्छेहरूले पनि के गर्न सक्छौँ, लाइक जस्तै मैले के गरिरहेको छु, मेरो साथी एकजना नेपालमा हुनुहुन्छ, उहाँले चाहिँ त्यो टुरा बच्चाहरूलाई चाहिँ पढाउने एउटा सानो केही विदेशी सहयोगहरू उहाँले चाहिँ त्यो उहाँको फाइनेन्सियल सहयोगहरू चाहिँ विदेशमा उहाँले कस्तो उहाँको जति पनि विदेशमा साथीहरू छन् उहाँसँगबाट अमाउन्ट कलेक्ट गरेर त्यो बच्चाहरूलाई 3-4 जना बच्चा, जस्तै अब म यहाँ बस्नेलाई म जर्मनीमा जस्तै युरो भयो भने मैले मन्थली 10 युरो दिएँ भने नेपालमा 10 युरो 1000 भयो होला। त्यो 1000ले त कसैको केही भन्छ, 1को 100 1000। मैले पनि जस्तो म के गर्छु, मैले मेरो काम गर्ने कलिग साथीहरूलाई चाहिँ उनीहरूलाई कन्भिन्स गराएर यस्तो यस्तो नेपालमा ठुलो बच्चा छ त्यस्तो भनेर उनीहरूबाट मैले 2 जना मेम्बर बनाएँ। लाइक तपाईँहरूले त्यहाँ बस्ने पनि गर्न सक्नुहुन्छ, नेपालीलाई मात्र नभएर जस्तै म पनि आफ्नो चिनेका साथीहरूलाई, जस्तै मैले मेरो कलेज 2 जनालाई मेम्बर, उनीहरूले अब कस्तो हरेक मन्थ एभ्री मन्थ 10 युरो 10 युरो 1000 भयो तिनीहरू, नेपालमा 1000 युरोको धेरै भ्याल्यु छ। त्यसरी गर्ने जस्तो लाग्छ मलाई। त्यो आफूले जसरी विदेशमा बसेर यसरी अहिले मैले यो हजुरलाई यो रेकर्ड गरेर सजेसन दिएर मात्र त्यो सजेसन के हुन्छ जसरी बसेर गर्न सकिन्छ। विदेशमा छौँ, हरेकले काम गर्छ, धेरै होइन $5 अथवा $5 मात्र, जस्तै हजुरले 1% बाई 1% हो, सक्नेले $20-30, तर हामीले एटलिस्ट हामी बरु हो यहाँ विदेशमा हामी बरु यहाँको फास्ट फुड रेस्टुरेन्टमा गएर वान्स अ विक बरु 10 युरो खर्च, $10 अथवा युरो खर्च गर्छौँ त्यहाँको यो साधारण बर्गर खाएर। त्यही सट्टामा बरु घरमै बरु त्यसको सट्टामा पैसा सेभ गरेर $5 अथवा 5 युरो सेभ गर्दा पनि नेपालमा चाहिँ केही गर्न सकिन्छ त्यसरी भन्ने जस्तो चाहिँ मलाई लाग्छ।
अब कुर्सीको लागि लड्ने नेताहरू हामीलाई चाहिएको छैन। अब यस्तो जनता चाहिएको छ विकासको लागि लडोस्। म यहाँ साथीहरूसित कतिपटक म छलफल गर्छु। हाम्रो देशमा बहुत आन्दोलन हुन्छ, हामी पनि हिँड्यौँ, हामी पनि कुनै देश कुनै पार्टीका मान्छे थियौँ। कति गरियो, कति पिटाइ खाइयो, कति गोदाइ खाइयो, तर भयो के भन्दा हामीभन्दा माथिका नेताहरू मन्त्री भए, प्रधानमन्त्री भए, उनीहरूले कमाए, उनका छोराछोरीलाई कमाए, उनको परिवारको लागि कमाए, देश जनताको लागि केही गरेन। अब देशमा राजनीतिक तरिकाले आन्दोलन गर्ने होइन, अब देशको लागि एउटा विकास निर्माणको आन्दोलन चाहिएको छ, विकासको आन्दोलन चाहिएको छ, विकासको लागि आन्दोलन चाहिएको छ। मलाई पनि देशको लागि केही गर्न पाए हुन्थ्यो भन्ने धेरै पहिलादेखि भइरहेको थियो। आज हेरियो कार्यक्रम हेर्दा धेरै खुसी लाग्यो र म पनि यसमा सहभागी हुनेछु र म साथीहरूलाई पनि सहभागी गराउनको लागि गर्नेछु। यसको सुरुवात एउटा सानो कुखुरा पालन, एउटा सानो बाख्रा पालन, एउटा सानो उसबाट कुनै पनि कार्यक्रमबाट एउटा गरिब परिवारलाई त्यहाँ आलु फलाउनको लागि हामी उयो गर्छौँ। अनि जेटिओहरूको हामी चाहिँ पुऱ्याइदिन्छौँ, उनलाई चाहिँ के दबाई छिट्नुपर्छ, के गर्नुपर्छ, हप्ता हप्तामा अथवा प्रत्येक दिन एउटा त्यहाँ जेटी जाने व्यवस्था मिलाउने, उसले चाहिँ खेती गर्छ, उसलाई चाहिँ कति लगानी भएको छ उसको त्योभन्दा केही प्रफिट दिएर अरू हामीले चाहिँ बजारमा लगेर बेच्छौँ। हामीले व्यापारीलाई होइन, प्रत्यक्ष जनतालाई बिक्री गर्छौँ सस्तो रुपियाँमा र उहाँहरूलाई पनि हामी प्रभावित गर्छौँ। हामीले यस कार्यक्रम गरेका छौँ, ऊ गरेका छौँ, यसरी हामी प्रचार प्रसार गर्दै हामीले यसरी यो कार्यक्रमको सुरुवात गऱ्यौँ भने हाम्रो कार्यक्रम अवश्य पनि धेरै छिटो धेरै तीव्र तरिकाले सफल हुन्छ भन्ने मलाई लागेको छ।
मेरो विचारमा हाम्रो देशमा राष्ट्र निर्माणको एउटा अवरोध भनेको आर्थिक अपारदर्शिता हो। आर्थिक अपारदर्शिता भन्नाले हाम्रो देशको उच्च पदस्थ पदमा बसेको व्यक्तिदेखि एउटा साधारण जनतासम्मको, भन्नुपर्दा राष्ट्रपतिदेखि एउटा साधारण जनतासम्मको कुन स्रोतबाट इन्कम छ, कति आय छ, कुन स्रोतबाट आएको छ त्यो पैसा, सरकारी कर्मचारीहरूको हकमा भन्ने हो भने, सरकारी निकायमा काम गर्नेहरूको हकमा भन्ने हो भनेदेखि राष्ट्रपतिदेखि सरकारी कर्मचारीको एउटा पियनको पदसम्मको हिसाबले हेर्ने हो भने उसको तलब कति छ, उसको भत्ता कति छ, त्योभन्दा बढी उसले चाहिँ नि कति कमाएको छ भन्ने कुराहरूको लेखाजोखा नहुँदाखेरि यहाँ हरेक क्षेत्रमा चाहिँ नि आफ्नो पदको दुरुपयोग गरेर भ्रष्टाचार गर्ने चाहिँ नि प्रवृत्ति बढेको छ। साधारण रूपले भन्नुपर्दाखेरि साधारण जनताहरूलाई दुःख दिने, पैसा नलिकन काम नगर्ने, पैसाको लोभमा चाहिँ गलत कामहरू गरिदिने कारणले गर्दाखेरि देशमा सुशासन, शान्ति जस्ता कुराहरू अहिलेको लागि चाहिँ नि हाम्रो लागि दूर दराजको एउटा कथा जस्तो भएको छ। जस्तै भनौँ कि प्रधानमन्त्रीको एउटा निश्चित तलब र भत्ता हुन्छ।
त्यो निश्चित तलब र भत्ताभन्दा उसको बढी यदि कमाइ हुने अवस्था आयो भयो भनेदेखि एउटा कानुनले एउटा त्यो निश्चित क्षेत्रलाई, जस्तै भन्नुहुन्छ भने कर विभागलाई त्यो चाहिँ नि शक्ति दिनु पर्यो, जसले गर्दा प्रधानमन्त्रीसम्मलाई उसले छानबिन गर्न सकोस् र गलत तरिकाले चाहिँ उसले कमाइ गरेको रहेछ भने उसलाई कानुन सम्मत कारवाही गर्न सकोस्। अब मैले जुन आर्थिक पारदर्शिताको कानुनको कुराहरू गरेँ, के यो कानुन बनाउन अहिलेका हाम्रा नेताहरू सहमत होलान् त? के बनिहाल्यो भने पनि त्यो कानुन प्रभावकारी रूपमा चाहिँ नि लागू होला त? अहिलेकै स्थितिमा अवश्य पनि हुँदैन। पहिलो कुरो कानुनै बन्दैन, दोस्रो कुरो लागू हुने त कुरै छोडिदिनुहोस्। यदि आर्थिक पारदर्शिताको कानुन बनाउने हो, यसलाई प्रभावकारी रूपमा लागू गर्ने हो भनेदेखि हामी जस्ता युवाहरू जुन अहिले चाहिँ नि तपाईँहरूले म राष्ट्रको सेवक जस्तो जुन क्रान्तिकारी एउटा जनताहरूको विकास आफ्नो विचारहरू चाहिँ नि प्रस्तुत गर्ने एउटा फोरम बनाउनु भएको छ, त्यस्तै चाहिँ नि फोरमका मार्फतबाट जनता जनताहरूमा चाहिँ नि यस्ता हाम्रा विचारहरू पुर्याएर, जनता जनताका विचारहरू पुर्याएर आर्थिक पारदर्शिताको कानुन बनाउनको लागि चाहिँ एउटा दबावमूलक कार्यक्रमहरू सञ्चालन गर्दै एउटा यस्तै यस्तै त्यागी चाहिँ युवाहरू एउटा जम्मा भएर चाहिँ नि एउटा छुट्टै चाहिँ राजनीतिक दल नै खोलेर यही मुद्दालाई अगाडि बढाएर देश विकासको, आर्थिक पारदर्शिताको, भ्रष्टाचार नियन्त्रणका प्रभावकारी चाहिँ नि मुद्दाहरू अगाडि सारेर जन जन जागरण गर्दै जनतामा गएर आफै चाहिँ नि त्यसको प्रतिनिधित्व गर्दै अगाडि बढ्यौँ भनेदेखि अवश्य पनि यो कानुन लागू बनाउन सकिन्छ र यसलाई प्रभावकारी ढङ्गले पनि लागू गर्न सकिन्छ।
म राष्ट्रको सेवक।
कार्यक्रम म राष्ट्रको सेवकलाई राष्ट्रप्रेम बढाउन र विकास निर्माणमा टेवा पुर्याउनको लागि भनेर हामीले सञ्चालन गरेका हौँ। तर यो कार्यक्रम हेरिरहनु हुने धेरै दर्शकहरूलाई यो कार्यक्रम निरर्थक, यो कार्यक्रमको उद्देश्य अर्थविहीन अथवा कुनै यसले कुनै प्रभावकारिता दिन नसक्ला भन्ने पनि लाग्न सक्दछ। यदि तपाईँलाई त्यस्तो लाग्दछ र तपाईँलाई यथेष्ट गाली पनि गर्न मन लागेको छ भने हामीले तपाईँका लागि पनि स्थान सुरक्षित गरेका छौँ। अब तपाईँले गर्नुहुने गालीलाई पनि हामी कार्यक्रममा स्थान दिने भएका छौँ, तर अपशब्दहरू बोलिएका छैनन् भने मात्रै। हाम्रो वेबसाइटमा तपाईँले भन्नुभएका भनाइहरूलाई हामी जस्ताका तस्तै राख्नेछौँ, यदि हामीलाई तपाईँले भिडियो म्यासेज मार्फत आफ्नो भनाइ राखिदिनु भयो भने। अनि हाम्रो कार्यक्रमको यो श्रृङ्खलामा हामीले राष्ट्रप्रेमी महानुभावहरूले अभिव्यक्त गर्नुभएका कसरी देश निर्माण गर्न सकिन्छ भन्ने भनाइलाई पुरै सम्पूर्ण रूपमा राख्न सक्दैनौँ समयका कारणले, तर हाम्रो वेबसाइटमा भने हामीले तपाईँको भनाइलाई जस्ताको तस्तै पुरै राख्ने भन्ने प्रबन्ध मिलाएका छौँ। यहाँले www.merodeshtv.com मा गई आफ्नो म्यासेजको पूर्ण विवरण अथवा पूर्ण रूपमा रहेको तपाईँको म्यासेज हेर्न सक्नुहुनेछ। अनि हेर्नुहुने अन्य दर्शक महानुभावहरूले त्यस म्यासेजलाई लिएर कमेन्ट गर्न सक्नुहुनेछ। त्यस्तो प्रावधान मिलाएका छौँ। विभिन्न माध्यमबाट तपाईँले यो कार्यक्रम हेर्नु भए तापनि भिडियो म्यासेज रेकर्ड गर्नुको लागि भने तपाईँ जानुपर्नेछ हाम्रो वेबसाइट www.merodeshtv.com मा। त्यहाँ गई आफ्नो उत्कृष्ट भिडियो म्यासेज हामीलाई रेकर्ड गराई पठाउनुहोला। आउनुहोस् हेरौँ हामीलाई भिडियो म्यासेज कसरी पठाउने, यसबारेको छोटो जानकारी।
म राष्ट्रको सेवक।
सबैभन्दा पहिला www.merodeshtv.com मा जानुहोस्, रेकर्ड your message click गर्नुहोस्। रेकर्ड your message pop बक्समा अलाउ बटन क्लिक गर्नुहोस्। रेकर्ड बटनलाई क्लिक गरी आफ्नो भिडियो म्यासेज आफ्नो वेबक्यामको मार्फतबाट रेकर्ड गर्नुहोस् र आफ्नो म्यासेज सिद्धिसकेपछि स्टप बटन थिच्नुहोस्। सेन्ड भिडियो मेल बटनलाई क्लिक गर्नुहोस् र त्यसपछि आफ्नो नाम, इमेल र सब्जेक्ट लेख्न नबिर्सनुहोस् र सेन्ड इमेलमा क्लिक गरी आफ्नो म्यासेज पठाउनुहोस्।
म राष्ट्रको सेवक।
अब पालो हाम्रो प्रवृत्तिको। कार्यक्रमको पछिल्ला श्रृङ्खलाहरूमा यहाँहरूले हेरिरहनु भएको छ, हामी हाम्रो प्रवृत्तिबारे पनि चर्चा गर्दछौँ, हाम्रा कमजोरीहरूलाई हामी सच्याउने कोसिस गर्दछौँ। हाम्रो प्रवृत्ति अन्तर्गत आजको एपिसोडमा हामीले यस्तो विचारलाई छानेका छौँ। हामी हत्तपत्त अर्काले गरेको राम्रो चिजको तारिफ गर्दैनौँ। कसैले गरेको राम्रो कामको प्रशंसा गर्नको निमित्त हामीलाई दुईटा शब्द खर्च गर्न पनि निकै गाह्रो पर्दछ, निकै कन्जुस्याइँ गर्दछौँ। हाम्रो यो प्रवृत्तिलाई त्याग्दै हामीले आज एउटा यस्तो समूहको मुक्त कण्ठले प्रशंसा गर्ने विचार गरेका छौँ, यस्तो समूहको तारिफ गर्ने विचार गरेका छौँ जसले राष्ट्र निर्माणका लागि हाम्रोभन्दा धेरै ठुलो प्रयास, हाम्रोभन्दा असाध्यै राम्रो प्रयास गर्नुभएको छ। त्यो समूह हो नेपाल युनाइट्स। नेपाल युनाइट्स जसले राष्ट्रप्रेम जगाउन र नेपाली नेपाली बीच एकता कायम गर्नको निमित्त नेपालमा बसेर विभिन्न कार्यक्रमहरू आयोजना गर्नुभएको छ, जसको हामी मुक्त कण्ठले हृदयदेखि नै प्रशंसा गर्न चाहन्छौँ। अनि नेपाल युनाइट्स जसले ज्याला पुरा ल्याऊ अब संविधान देऊ जस्ता नारासहितका कार्यक्रम अनि भ्रष्टाचारीलाई किरा परोस् जस्ता कार्यक्रममा उहाँहरूको साथ र समर्थन अनि परिवर्तनका लागि सबै नेपाली एक हौँ भन्ने किसिमका नारासहितका कार्यक्रम अगाडि बढाएर राष्ट्रप्रेम फैलाउने एउटा महान कार्य गर्नुभएको छ। उहाँहरूको यो कार्यको फेरि एकपटक हृदयदेखि नै स्वागत गर्दै आउनुहोस्, हामी प्रस्तुत गर्न चाहन्छौँ नेपाल युनाइट समूहका केही गतिविधिका झलकहरू।
म राष्ट्रको सेवक।
When the Patan Durbar Square was being built, there was no country called the United States of America. Okay? The last structure built on that Durbar Square was 1618. जुन बेला अमेरिका भन्ने देशै थिएन। But today, to repair this square, we are getting aid from the United States of America. We are getting a grant from the US Embassy. So here you have a billion people to the north whose economy is growing at 11% per annum, and you have a billion people to the south whose economy is growing at 9% per annum. So if you take two glasses of hot water, and if you put one small glass of cold water in between, how long will the cold water stay cold?
इमान्दारिताकोलाई हामीले काँधमा राख्नुपर्छ र भ्रष्टाचारले चाहिँ हामी काँधबाट खसालिदिनुपर्छ।
Now the point that we really have to understand is that if this generation of children don't get to go to school, believe me, in 10 years' time we'll have another conflict. त्यो बच्चाहरूले फेरि बन्दुक बोक्छ। And so don't ever hesitate to think that if you don't act, the future is quite bleak, होइन? Because they will carry guns again. संविधान पनि बनाउन सकिन्छ, सहर पनि राम्रो गर्न सकिन्छ, देशबाट गरिबी पनि हटाउन सकिन्छ। But the one variable that we all have to agree on is that it will all happen if Nepal unites.
म राष्ट्रको सेवक।
प्रत्येक नेपालीले आफ्नो जीवनकालमा संसारको जुन कुनामा बसेको भए तापनि नेपालका लागि केही गरेको अथवा सोचेकोसम्म पनि छैन भने ऊ सच्चा नेपाली रहँदैन भन्ने हाम्रो ठहर छ। हरेक नेपाली आफ्नो देश विकसित भएको हेर्न चाहन्छ। समृद्ध नेपालको चाहना र कामना सबैको छ, तर त्यसका लागि आफ्नो प्रयास भने जिरो। जतिखेर पनि नेपाल खत्तम भयो, नेपाल काम नलाग्ने भयो भनेर क्रिटिसाइज मात्र गरिरहने अनि आफ्नो प्रयास भने जिरो रहने महानुभावहरूलाई लाज लागोस् भनेर हामीले हाम्रो कार्यक्रममा एउटा नयाँ सेगमेन्टको सुरुवात गरेका छौँ। त्यस्ता मानिसहरूका लागि जसको प्रयास भने केही पनि छैन र केही गर्न खोजेका मानिसहरूलाई पनि निरुत्साहित पार्न खोज्नुहुन्छ, त्यस्ता महानुभावहरूलाई लाज होस् भनेर हामीले कार्यक्रममा एउटा नयाँ सेगमेन्ट सुरु गर्न लागेका छौँ, बालबालिकाहरूको सहभागिता। संसारभरि छरेर बसेका नेपाली बालबालिकाहरूले अब नेपालको शिक्षा स्वास्थ्यको क्षेत्रमा केही न केही योगदान पुर्याउन सक्नेछन्, त्यो पनि ठुलै योगदान पुर्याउन सक्नेछन् भन्ने उद्देश्यसहित हामीले हाम्रो कार्यक्रमको आउने एपिसोडहरूमा नयाँ एउटा प्रस्तुति अगाडि बढाउने भएका छौँ। आउनुहोस् त्यसबारेको सानो एउटा झलक हेरौँ, जसलाई हामीले नाम दिएका छौँ म राष्ट्रको सेवक किड्स।
म राष्ट्रको सेवक।
नमस्ते, मेरो नाम हो पूर्वा शाह। म मेरो देश टिभी.कममा चाँडै लिएर आउँदैछु म राष्ट्रको सेवक किड्स।
हामीले चाह्यो भने हामी हाम्रो साथीहरूलाई सडकबाट स्कुलसम्म पुर्याउन सक्छौँ।
नेपालको फ्रेन्ड्सलाई हेल्प गर्छु। I help my friends. I have a power to change and I know you have it too. I can help my friends. नेपालमा साथीहरू छ, स्कुल जान पाएको छैन। I want to help them.
It's my responsibility to help my friend in Nepal.
I want to help my friends in Nepal. We don't have to wait for anybody else. We could do it by ourselves. We can make a big difference. So let's not wait for others. Let's do it by ourselves.
I know I can help my friends back in Nepal.
साथीहरूलाई म हेल्प गर्छु।
म मेरो साथीहरूलाई सडकबाट स्कुलसम्म पुर्याउन सक्छु।
If we try, we can take the kids from the streets and turn them into students in school. We don't need to wait for others. We can do it by ourselves. This is your time to do something and make a big difference. So are you ready?
I'm not going to wait for others. I can do it by myself because I am राष्ट्रको सेवक।
म राष्ट्रको सेवक।
यी बालबालिकाहरू र यिनको प्रयासले नेपालको विकासमा के कस्तो प्रभाव पार्नेछ, संसारभरि छरेर बसिरहेका यी बालबालिकाहरूले नेपालको विकासमा के कस्तो प्रभाव पार्नेछन् र केही पनि गर्न नचाहने महानुभावहरूलाई पक्कै पनि यसले लाज लाग्नेछ भन्ने विश्वास सहितको यो प्रस्तुति चाँडै नै म राष्ट्रको सेवक कार्यक्रममा प्रस्तुत हुने यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब आउनु सुरु गरौँ। संसारका विभिन्न कुनाबाट आफ्नो देशलाई माया गरी, आफ्नो देशका बारेमा राम्रो चाहना राखी, राम्रो सोच राखी के गरे भने विकास हुन सक्छ होला अथवा के गर्नु पर्ला भन्ने सोच बनाएर हामीलाई भिडियो म्यासेज रेकर्ड गरेर पठाउनुभएका महानुभावहरूको केही भिडियो म्यासेजहरू हेरौँ।
म राष्ट्रको सेवक।
तपाईहरुले विदेशमा बस्ने धेरै नेपालीहरूलाई एउटा उत्साह दिने, एउटा विदेशीपछि राष्ट्रको देशको माया कति हुँदो रहेछ भन्ने कुरालाई तपाईहरुले जुन उ गर्नुभएको छ त्यसको लागि म धेरै धेरै शुभकामना दिन चाहन्छु। र मैले एउटा कुरा संसारमा के बुझेँ भन्दाखेरि नियम कानुन भने हामी यहाँ प्रत्येक नेपालीले नियम कानुनलाई पालना गर्नै पर्छ हामी विदेशमा। त्यस्तै नेपालमा पनि नियम कानुन कडा नभएर हो केही कुरा अगाडि बढ्न नसकेको, जेमा पनि थिचोमिचो चलेको, विशेष गरेर नेताहरू बढी छाडाहरू भए। छाडा हुनुको अर्थ के छ भने नियम कानुन कडासँग लागू छैन, नियम कानुनसँग डराएनन् नेताहरू, त्यस भएर यो देशको स्थिति लथालिङ्ग हुँदै गएको छ। र एउटा कुरा के छ भन्दाखेरि हामी विदेशमा बस्ने नेपालीहरूले कसैले पनि चिन्ता गर्नु पर्दैन। किन चिन्ता गर्नु पर्दैन भन्नुहोला भने विदेशमा कुनै पनि काम गर्नु भनेको सिप हासिल गर्नु, त्यो सिपलाई नेपालमा लगेर 5 जना 10 जना 15 जना 2 जना 1 जनालाई मात्रै किन सिप दियो, त्यो ज्ञान दियो भने त्यो ज्ञान व्यापक रूपमा फैलिन्छ, त्यसले विकासलाई ठुलो टेवा पुग्दै जान्छ र उत्पादन पनि बढ्दै जान्छ। र विदेशबाट जति पनि छिमेकी राष्ट्रहरूबाट इम्पोर्ट भएर जति पनि आउँछन् तीहरू कम हुँदै जान्छन्। कृषिका कुराहरू, सामाजिक कुराहरू, धेरै कुराहरू हामीले लिएर जान सकिन्छ हाम्रो देशमा। र अर्को कुरा के छ त भन्दाखेरि देशमा अल्का अल्का डाँडा काँडाहरू छन्, देश हाम्रो विशाल सुन्दर छ, त्यसमा कुनै उ नै छैन। तर म चाहिँ नि के भन्न चाहन्छु भने ती डाँडा काँडाहरूको पनि सदुपयोगमा आउनु पर्यो। सदुपयोगमा आउने कसरी भन्दाखेरि देशमा ठाउँ ठाउँमा ठुला ठुला ड्यामहरू बनाइनु पर्यो र हुन सक्यो त्यसलाई डाँडाहरूलाई फर्सी काटेको जस्तो आदिप बनाएर त्यसलाई त्यहाँ माथि बस्ती वा खेती वा फलफुलका धेरै कुराहरू त्यसमा त्यो सदुपयोगमा आउनु पर्यो। त्यसरी आयो भने अब तपाईँहरूलाई यो कुरा गर्दाखेरि अलिकति अचम्म लाग्ला, तर अचम्म मान्नुपर्ने कुरा छैन। जस्तो कि संसारमा धेरै कतिपय देशहरू छन् जो समुद्रलाई पनि पुरेर बस्ती बसालेर ठुल्ठुलो सहरहरूसम्म बसालिएको छ। त्यसकारणले यो असम्भव भन्ने चाहिँ होइन, सम्भव छ। ओके, कुनै जेनेरेसन टु जेनेरेसन यसलाई पहल गर्दै जाँदाखेरि यसो कुनै दिन आउला।
वास्तविक रूपमा भन्यो भने हामी नेपालीमा राष्ट्रप्रेम छ, राष्ट्रियता गुमेको छैन। तर राष्ट्रको लागि म के गर्न सक्छु भन्ने अवधारणा सम्पूर्ण युवाको आत्मामा हुँदाहुँदै पनि हामीले गर्न नसकिरहेको अवस्था छ। किनभने त्यो अवधारणाको विकासको लागि क्रियाशीलता देखाउने नेतृत्वको खाँचो मैले महसुस गरेको छु। लाखौँ बेरोजगार युवाहरूमा एउटा सबल सही नीति भएको नेतृत्व हुने हो र बेकाम जनशक्तिलाई सही रूपमा मार्गदर्शन गरी उपयोग गर्न सक्ने हो भने परिवर्तन जरुर गर्न सकिन्छ भन्ने मेरो व्यक्तिगत अवधारणा हो। र परिवर्तन सम्पूर्ण युवाहरू, सम्पूर्ण देशवासीहरूले आफ्नो शारीरिक मानसिक रूपमा विकास गरेर आफ्नो समाजदेखि सम्पूर्ण देशलाई भौगोलिक रूपमा परिवर्तन गर्न सकेको खण्डमा देशको विकास जरुर छ भन्ने मेरो अवधारणा हो।
जबसम्म मान्छेको सोच परिवर्तन हुँदैन, जबसम्म इन्डिभिजुअल पर्सनमा एउटा डेभलपमेन्ट, एउटा चेन्जेस आउँदैन, तबसम्म कुनै कुरा विकास गर्ने, विकसित हुनु भनेको एउटा फरक कुरा हो। अनि अर्को कुरा, यो ठुलो ठुलो कुरा जस्तो पोलिटिकल पार्टीले जस्तो म नेपाललाई सिङ्गापुर बनाउँछु, अस्ट्रेलिया बनाउँछु, यो भनेर भन्दा पनि एउटा इन्डिभिजुअल पर्सनले आफ्नो सेक्टरबाट आफैले आफ्नो फ्यामिलीको लागि गर्यो भने, सबैले आफ्नो फ्यामिलीको लागि गर्यो भने एउटा नेपाल त्यसै डेभलप हुन्छ। जस्तै अब मेरो इक्जाम्पल दिनु पऱ्यो भने म अस्ट्रेलियामा IT पढ्दैछु, म अन्डर ग्रेजुएट, अब ग्रेजुएसन हुँदैछ मेरो। अनि मेरो सोच एउटा के छ भने IT पढेर म मेडिकल फिल्डको एउटा सब्जेक्ट पनि पढ्छु, किनभने मलाई IT र मेडिकल रिलेटेड फिल्डमा केही गर्ने इन्ट्रेस्ट छ, जस्तै नेपालमा सफिसियन्ट टेक्नोलोजीहरू छैन, जस्तै अब IT भनेको हेल्थ केयरमा धेरै चाहिन्छ, त्यसले गर्दा मान्छे कति मरिरहेका छन्। म आफ्नो इन्डिभिजुअलको रूपमा गएर एउटा केही गर्न सकेँ, हस्पिटल एउटा खोल्न सकेँ अथवा कुनै रिलेटेड गर्न सकेँ भने म एउटा इन्डिभिजुअलले गरेर नेपालमा केही त हुने होइन, तर एउटा इन्डिभिजुअलले गरेर अलिकति चेन्जेस हुन्छ। जस्तै मैले जस्तै सबै नेपालीले एउटा सोच बनाएर सानो सानो कुरा म मेरो फ्यामिलीको लागि गर्छु, मेरो भाइको लागि गर्छु, मेरो ड्याडीको लागि गर्छु, मेरो फ्रेन्ड्सको लागि गर्छु भने आखिर को हो त? त्यही ड्याडी, त्यही भाइ, त्यही फ्यामिली, त्यही फ्रेन्ड्स नै हाम्रो कल्चर हो, हाम्रो कम्युनिटी हो। कम्युनिटीले गर्दा मिलेर देश बन्छ। नेपाल बनाउन त्यो गऱ्यो भने केही गाह्रो हुँदैन।
काम भन्ने कुरा सानो ठुलो जति फुर्सद हुन्छ त्यो मिलाएर सबैले गर्नुपर्छ। त्यस कारणले आफू इन्डिपेन्डेन्ट हुन सकिन्छ र आफ्नो भार कसैलाई पारिँदैन। जस्तै नेपालको कन्टेक्समा धेरै करप्सन हुनुको कारण यो पनि हो जस्तो मलाई लाग्छ। जबकि एउटा प्यारेन्ट्सले, बाउले, बाउआमाले जसले होस् एउटा अफिसमा काम गरेर हुन्छ कि कसरी हुन्छ आफ्नो छोराछोरीलाई पढाउनु पऱ्यो, ठुलो स्कुलमा लानु पऱ्यो, कलेज पढाउनु पऱ्यो र यसको लागि उहाँहरूलाई ठुलो प्रेसर छ, त्यो उहाँहरूले लामो हात गर्नुहुन्छ होला, के गर्नुहुन्छ त्यो पुऱ्याउनु पऱ्यो, ताकि अब यसलाई सबैले बुझेर आफ्नो काम कसरी हुन्छ मिलाएर आफूमा इन्डिपेन्डेन्ट भएर गर्नुभयो भने उहाँहरूलाई प्रेसर नहोला, त्यसपछि उहाँहरूले पोजिटिभली सोच्नु होला। त्यो अब छोराछोरीलाई पढाउनु छ त्यो बोझ नहोस्, उहाँहरूको कन्सेप्ट चेन्ज भएर देशमा के गर्नुपर्छ अब आफ्नो छोराछोरीलाई आफ्नो खुट्टामा त्यो मान्छे आउन सक्ला।
सर्वप्रथम देशको प्रशासनिक अङ्गले आफ्नो प्रशासनिक रोल राम्रोसँग गर्न सकिरहेको छैन, किनकि त्यो राजनीतिक दल, मन्त्री, सभासद र उच्च ओहदामा बसेका व्यक्तिहरूद्वारा सञ्चालित छ। अपराधी कहिले पनि कुन पार्टीको, कसको भान्जा नाति यो हुनु हुँदैन, उसले स्वच्छ तरिकाले कारवाही गर्नुपर्छ र भ्रष्टाचारलाई हामीले उन्मूलन पार्नुपर्छ, जिरो नै गराउनुपर्छ। जबसम्म भ्रष्टाचारलाई जिरो गराउन सकिँदैन देश विकास हुन सम्भव छैन। यसको लागि नेपालको कानुन जो कोही पनि भ्रष्टाचारमा संलग्न व्यक्तिलाई जीवन कैदसम्मको फैसला हुनै पर्छ र जो कोही अहिले अपराधीहरू जो घुमिरहेका छन् उनीहरूलाई पनि पक्रेर जीवन कैद हालिदिनै पर्छ, जसले गर्दा अब आगामी दिनमा संलग्न हुने अपराधीहरू त्योदेखि डराएर त्यो सजग रहन सक्नेछ। र दोस्रो विकास निर्माणको पूर्वाधार तयार हुनु अगाडि दोस्रो भूमिका भनेको बाटो, बजार र विवेक जस्तो लाग्छ मलाई। किनकि विकास निर्माण सुरु गर्दा सर्वप्रथम बाटो हामीले हर गाउँमा, हर सदरमुकाममा र हर सहर जोड्ने बाटो हामीले उच्च स्तरीय किसिमको बनाउन सक्यौँ भने त्यो ठाउँमा अटोमेटिक बजार व्यवस्थापन हुन्छ। बजार व्यवस्थापन हुने बित्तिकै गाउँलेहरूमा अटोमेटिक विवेक आफै आउँछ, के रोप्नुपर्छ, के उब्जाउनुपर्छ र के किन्नुपर्छ, के बेच्नुपर्छ। त्यसका साथसाथै साइबर सेन्टर्स, टेलिकम्युनिकेसन्स, औषधि पसल सबै कुरा त्यहाँ उपलब्ध हुन्छ र उहाँहरूले त्यो सबै सुविधा उपभोग गर्न सक्नुहुन्छ, जसले गर्दा उहाँहरूको जीवनस्तर उकास्न मद्दत गर्छ। तेस्रो कुरा मलाई के लाग्छ भने हामीहरू जति पनि देशभन्दा बाहिर बसेका नेपालीहरू छौँ, हामीहरू सबैले आफ्नो इन्कमको एभरेजमा $1 जम्मा गरी नेपालमा कुनै एउटा भरपर्दो संस्था खोलेर जति पनि छौँ हामी 15 लाखदेखि 20 लाख नेपालीहरू $1को दरले जम्मा गर्दा जम्मा हुने $20 लाख प्रति महिना नेपाल भित्राउन सक्यौँ भने नेपालको विकास हुन धेरै समय लाग्ला जस्तो लाग्दैन। तर कुरा उही भ्रष्टाचारी निवारण हुनु जरुरी छ। नेपालमा खोलेको संस्था अगर त्यो पनि भ्रष्टाचारी नै भइदियो भने यी सब कुरा हुन सम्भव छैन। त्यसैले मेरो विचारमा यिनै तीनवटा बुँदा अहिलेको लागि छ। र एउटा अन्तिम चेतावनी भनौँ या सुझाव भनौँ यो नेपाल सरकारको लागि, जुन पत्र तपाईँहरूले पठाउनु भएको छ कि यो कार्यक्रम हेरेर हामीलाई प्रतिक्रिया दिनुहोला भन्ने सम्बन्धमा, त्यो कार्यक्रम उहाँहरूले हेर्नु नै पर्ने हुन्छ र प्रतिक्रिया दिनुपर्ने हुन्छ। होइन उहाँहरूले यो कार्यक्रम हेर्नु भएन र त्यसलाई इग्नोर गर्ने प्रयास गरेको हो भने हामीले उहाँहरूलाई सभासद भवनमै कुर्सीमा बाँधेर भए पनि यो कार्यक्रम देखाउनु पर्ने हुन्छ, किनकि यो कार्यक्रमबाट उहाँहरूले नै पाठ सिक्नुपर्ने हुन्छ र उहाँहरूले यो मनन गर्न जरुरी छ कि उहाँहरूले देश बनाउनु पर्यो, होइन भने देश बनाउने पार्टीलाई या देश बनाउने युवालाई छोडिदिनु पर्यो।
म राष्ट्रको सेवक।
र राष्ट्रप्रेमी आदरणीय महानुभावहरू, हामीलाई तपाईँको बोली मात्र होइन, तपाईँको विचार मात्र होइन, तपाईँको साथ र तपाईँको सहयोग, तपाईँको प्रतिबद्धता र सानोभन्दा सानो प्रयासको खाँचो परेको छ। नत्र यो कार्यक्रम निरर्थक र व्यर्थ कार्यक्रम बन्नेछ। यी र यस्ता कार्यक्रमहरू संसारका कुनाबाट प्रत्येक दिन जस्ता जन्मन्छन् र प्रत्येक दिन जस्तो मर्दछन्। यस कार्यक्रमलाई अर्थपूर्ण बनाउने जिम्मेवारी हामी कार्यक्रम प्रस्तोताको मात्र होइन, कार्यक्रममा भिडियो म्यासेज प्रस्तुत गर्नुहुने तपाईँ दर्शकहरूको अनि केही पनि नगरिकन खालि हेरेर बस्नुहुने तपाईँ महानुभावहरूको पनि हो। त्यसकारणले यो कार्यक्रमको आयु तपाईँमा निर्भर गर्दछ। हाम्रो प्रयासले मात्र यो कार्यक्रमको आयु लम्बिने पनि छैन र तपाईँको प्रयास भयो भने यो कार्यक्रमले सार्थकता पाउँछ, यो कार्यक्रम सान्दर्भिक रहन्छ, यो कार्यक्रम लोकप्रिय भन्दा पनि प्रभावकारी बन्नेछ भन्ने विश्वास लिएको छु। र म यस कार्यक्रममा अघिल्ला एपिसोडहरूमा जति पनि महानुभावहरूले भिडियो म्यासेज रेकर्ड गर्नुभएको छ उहाँहरू सबैलाई कृपया पुनः हाम्रो सम्पर्कमा आउनको निमित्त अनुरोध गर्न चाहन्छौँ। इमेल मार्फत अथवा भिडियो म्यासेज मार्फत आउनुहोस्, हाम्रो हातमा हात दिनुहोस् र फेरि हामीलाई बताउनुहोस् तपाईँ अझै पनि हाम्रै साथमा हुनुहुन्छ। कृपया हामीलाई भिडियो म्यासेज पठाउनुहोला। अब भने गत कार्यक्रमको उत्कृष्ट म्यासेज पठाउनु हुने महानुभावको छनौट गर्ने पालो आएको छ। हामीले छानेको गत कार्यक्रमको उत्कृष्ट विचार यो रहेको छ।
म राष्ट्रको सेवक,
आजको विश्व आर्थिक सम्बन्धको प्रक्रियाबाट द्विपक्षीय तथा बहुपक्षीय सबै खाले समस्याहरूको निराकरण गर्नेतर्फ उन्मुख रहेको नेपालीहरूको चेतनाको स्तरमा आएको परिवर्तन। हामी नेपालीहरू राष्ट्रियताको सवालमा चाहिने भन्दा बढी संवेदनशील छौँ। राष्ट्रियता भोको पेट र नाङ्गो आङ भन्दा महत्त्वपूर्ण होइन भन्ने कुरा बुझ्न जरुरी छ। कुनै एउटा व्यक्ति वा समूहले हाम्रो झन्डाको अपमान चलाउँदैमा, विदेशी च्यानलहरूले हामीलाई बहादुर चौकीदार भनेर खिसी गर्दैमा, नेपालको झन्डा राखेको टेबलमा रक्सी पिउँदैमा, साथै आतङ्ककारीहरूले हाम्रा केही दाजुभाइलाई विदेशी भूमिमा मार्दैमा हाम्रो राष्ट्रियता कमजोर हुन्छ भन्ने मानसिकता पाल्नु भएन।
म राष्ट्रको सेवक,
आफ्नो उत्कृष्ट विचार अभिव्यक्त गर्नुहुने महानुभाव, राष्ट्रप्रेमी महानुभावलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र कृपया पुनः भिडियो म्यासेज मार्फत हाम्रो सम्पर्कमा आई आफ्नो म्यासेजलाई मेल खाने किसिमको प्रतिबद्धता प्रस्तुत गरी म राष्ट्रको सेवक लेखिएको टी सर्ट प्राप्त गर्नुहुनको निमित्त म यहाँलाई हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
म राष्ट्रको सेवक,
कुनै पनि मुलुकमा राजनीतिक अस्थिरता रहिरहँदा त्यो देशको विकास निर्माणको काम रोकिन्छ, यो स्वाभाविक हो। तर चेतनशील नागरिकहरूको कर्तव्य रहन्छ आफ्नो मुलुकलाई विकसित बनाउनको निमित्त आफ्नो तर्फबाट कुनै न कुनै प्रयास गरिरहनु। हाम्रो यो कार्यक्रम त्यसै प्रयासको एउटा सानो प्रस्तुति मात्र रहेको छ। र आफू जन्मेको ठाउँ, आफू हुर्किएको गाउँ, आफ्नो टोल, आफ्नो छिमेक, आफ्नो परिवेश, आफ्ना साथीभाइहरू, आफ्ना आफन्तहरू अथवा आफ्नो त्यो ठाउँप्रतिको आफ्नो अभिभार, आफ्नो जिम्मेवारी कहिले पनि हट्दैन। हामी सधैँ त्यसप्रति जिम्मेवार रहन्छौँ। हाम्रो प्रतिबद्धता सधैँ रहिरहनु पर्दछ त्यो क्षेत्रप्रति। हामीले विदेश आएर अथवा केही उन्नति गरेर, प्रगति गरेर आफ्नो जीवन स्तरलाई उच्च स्थानमा पुर्याइसकेपछि, आफू र आफ्ना परिवारको भविष्यलाई सुनिश्चित पारिसकेपछि, उच्च शिक्षा हासिल गरिसकेपछि हामीले चाह्यौँ भने हाम्रो सानो प्रयासले आफू जन्मेको हुर्केको ठाउँका लागि हामीले केही न केही योगदान दिन सक्दछौँ। त्यसका लागि चाहिन्छ एउटा सच्चा मन। आफ्नो ठाउँका लागि हामी के गर्न सक्दछौँ? हामीले ठुला ठुला योजनाहरू परिपूर्ति गर्न सक्दैनौँ, हामीले धेरैभन्दा धेरै पैसा लगानी गरेर ती कामहरू फत्ते गर्न सक्दैनौँ। तर साना साना कार्यक्रमहरू आफ्नो सानो टोलमा, आफ्नो गाउँमा, आफ्नो क्षेत्रमा सानोभन्दा सानो प्रयास हामीले गर्यौँ भने त्यस क्षेत्रमा रहेका संसारभरि छरिएका अरू महानुभावहरूले पनि तपाईँको हातमा हात मिलाउनेछन्। ती साना साना चिजहरू फत्ते हुनेछन्, ती साना साना कामहरू सम्पन्न हुनेछन्। राजनीतिक अस्थिरता जहाँ पुगे पनि विकास निर्माणको यो सानो सानो कामहरू अगाडि बढी नै रहनेछ भन्ने सोच राखेर आजकै कार्यक्रमबाट हामीले यो एउटा नयाँ सेगमेन्टको सुरुवात गरेका छौँ र आज हामी यहाँहरूलाई नमुनाको रूपमा प्रस्तुत गर्न चाहन्छौँ। यस्तै आफ्नो क्षेत्रको योगदानका लागि केही न केही गरिसक्नुभएका अनि केही गर्छु, अब म यो आफ्नो क्षेत्रको लागि मेरो जिम्मेवारी बन्दछ, मैले पनि केही गर्नुपर्दछ भनेर केही गर्छु भन्ने प्रतिबद्धता अभिव्यक्त गर्नुभयो भने महानुभावहरूको केही भनाइको यो प्रस्तुति यहाँहरू समक्ष अब प्रस्तुत गर्न चाहन्छु। आउनुहोस्, यो प्रस्तुति हेरौँ अनि यसपछि फेरि यसको चर्चा गरौँ।
म राष्ट्रको सेवक,
हामीले अहिले डेभिस फल युथ क्लबको लागि उहाँहरूले दुईवटा एम्बुलेन्स किन्ने जुन कार्यक्रम थियो त्यसलाई सहयोग गर्न गरेका हौँ। हाललाई हामीले दुईवटा एम्बुलेन्सको लागि विदेशबाट हामीले सहयोग गऱ्यौँ र गर्दैछौँ र फेरि भविष्यमा पनि गर्ने योजना छ। र हामीले सबै सम्पूर्ण विदेशमा बस्ने हामी दाजुभाइ तथा दिदीबहिनीहरूले सहयोग गरेमा 10वटा बनाउन पनि हामीले सक्नेछौँ। र मेरो अनुरोध के छ भने आउनुहोस्, यही कार्यक्रममा मार्फत हामीले आफ्नो आफ्नो ठाउँमा आफ्नो जहाँ जस्तो पूर्वदेखि पश्चिमसम्म जहाँ बसेको दाजुभाइ दिदीबहिनीहरूलाई पनि मेरो के अनुरोध छ भने सबैले मिलेर आफ्नो आफ्नो ठाउँमा चाहिँ केही टेवा गरौँ र सहयोग गरौँ। त्यो हाम्रो कर्तव्य पनि बन्छ र राष्ट्रलाई मात्रै नकुरेर आफूले पनि केही गरेमा पक्कै पनि आफ्नो ठाउँको विकास हुनेछ।
मैले मेरो आफ्नो ठाउँ कोटियवा भन्ने ठाउँमा दुईवटा उच्च विद्यालय भए तापनि त्यहाँ एउटा पुस्तकालय बनाउने योजना मैले गरिरहेको छु र यो योजनामा मलाई साथ दिनुहुन्छ भने मेरै ठाउँका सम्पूर्ण साथीभाइहरूलाई पनि साथ दिनुभएमा अझै ठुलो पुस्तकालय बन्न सक्छ। यदि साथ नदिएमा पनि म आफ्नो हैसियतले सकेसम्म जति सक्दो ठुलो एउटा पुस्तकालय बनाउने योजना गरिरहेको छु। हामी जनता सर्वसाधारण जुन विदेशिएका छन्, कमाउन भनेर आएका छन्, उनीहरूले पनि एक दिनको कमाइ त्यहाँ आफ्नो पकेटबाट निकालेर हालियो भने पनि त्यहाँ रहेका नेपालका सानातिना जस्तै नहर, कुला, नहर पानीहरू, खाने पानीहरू, पुस्तकालय, सानो एउटा विद्यालय बनाउने चिजहरू हामी आफै पनि गर्न सक्षम छौँ र यो चिज गर्नलाई हामीहरूलाई कुनै ठुलो पार्टीको कुनै ठुलो रकमको जरुरी पर्दैन। हामी आफैले पनि यस्ता चिजहरू दुई चारजना साथीहरू मिलेर आफ्नो गर्ने इच्छा छ भने हामी गर्न सक्छौँ।
अमेरिका डाइभर्सिफाई भिसा डिभी सिलसिलामा 2004 मार्च 12 गते आएँ र म यही सिलसिलामा मेरो स्कुलमा खबर आयो मलाई स्वर्ण जयन्तीको उपलक्ष्यमा। मैले आफूले अब गाउँमा पढेको र एक गाउँकै विद्यार्थीको नाताले विद्यालय स्कुललाई केही सहयोग गर्नुपर्छ भन्ने मनसायले मैले केही सहयोग गर्ने इच्छा राखेँ। छात्रवृत्ति तथा जेनदार विद्यार्थीहरूलाई पुरस्कार दिने प्रत्येक वर्ष कार्यक्रमको लागि अक्षय कोष बापत मैले 1,11,000 नेपाली रुपियाँ बराबरको अक्षय कोष स्थापना गरेँ। आफैले व्यक्तिगत रूपमा गर्न सक्ने भनेको शिक्षा चाहिँ ठुलो महत्त्वको विषय भएको हुनाले स्कुल क्षेत्रमा लगानी गर्ने विचार गरेँ र यही सिलसिलामा सबै भाइ बहिनीहरूले पनि बिचमा पुरस्कार पाएर खुसी छन्। उनीहरूले मलाई यहाँ सम्झन्छन् र मैले अब म जस्तै म साथीहरू अब परदेशमा बस्ने र यहाँहरूलाई पनि म जहाँ हुनुहुन्छ सबैले चाहिँ आफ्नो ठाउँलाई कमसेकम सुरु गर्नुहोस् भनेर मैले अनुरोध गर्न चाहन्छु।
अब ठुल्ठुला कुराहरू त हामीले आफ्नो स्थानीय क्षेत्रहरूमा केही गर्न सक्दैनौँ, अब सरकारकै मुख ताक्नुपर्ने हुन्छ। तर सानो साना कार्यक्रमहरू जस्तो हिजो पनि हामीले नेपाल आउँदाखेरि देउसी भैलो गरेर अब मन्दिरहरू बनाउने, अब सानोतिनो के अरे कार्यक्रमहरू सञ्चालन गर्ने, अब मेला पर्वहरू गरेर पनि एउटा फन्ड गरेर रेज गरेर पनि हामीले गरेकै मान्छेहरू हौँ। र यसको लागि के छ भने हामीले जस्तो एक महिनामा एक दिनको तलब, दुई दिनको तलब दिएर पनि त्यहाँ केही कामहरू गर्न सक्ने भएको हुनाले यो कार्यक्रमले मलाई एउटा बिउजाएको छ। र यही कार्यक्रम मार्फतै मैले आज के अरे मेरो यो जुन चितवन जिल्ला अर्थात् मेरा क्षेत्रका अर्थात् यहीँ अमेरिकामा पनि मलाई चिन्ने साथीहरूसँग मैले सम्पर्क गर्दै अब न्यूनतम रूपमा हामीले के कस्ता कामहरू गर्न सकिन्छ, जस्तो एउटा तपाईँको वाचनालय खोल्नेहरू हुनसक्छ, अब तथा के अरे तपाईँको दुई चारजना के अरे अब 10-20 जना 50 जना कति सकिन्छ, अब तपाईँको अपाङ्ग जुन अनाथ बालबालिकाहरूलाई पढाइदिन सक्ने कुराहरू हुनसक्छ। यसमा चाहिँ मैले आफूले गर्न सक्ने योगदान म गर्छु भन्ने चाहिँ यो कार्यक्रम मार्फत म के अरे त्यो कुराको एउटा यहाँहरूलाई विश्वास दिलाउँदै समाजमा एउटा केही होस् भनेर अथवा कुनै एउटा कुराहरूको सुरुवात गर्न सकिन्छ भने त्यसलाई हामीले पक्कै पनि गर्नुपर्छ। र हाम्रो सानो के अरे भनौँ न सहयोगले त्यहाँ केही भनौँ न बालबालिकाहरूको भविष्य बन्छ, एउटा सामाजिक के अरे भनौँ न कुराहरूमा एउटा आमूल परिवर्तन आउँछ भने त्यो मौकालाई चाहिँ हामीले तपाईँको फजुल खर्चहरूलाई रोकेर भए पनि त्यसलाई चाहिँ हामीले अगाडि बढाउनुपर्छ।
म राष्ट्रको सेवक।
एउटा स्कुलको छानो छाउनको निमित्त, एउटा पुस्तकालय बनाउनको निमित्त अनि सानो धारा बनाउनको निमित्त सरकारको मुख ताकिरहनु पर्दैन। तपाईँले चाहनुभयो भने तपाईँका क्षेत्रका अन्य विदेशभरि छरेर बस्नुभएका साथीहरूले तपाईँको प्रयासमा साथ दिनुहुनेछ र तपाईँ सानोभन्दा सानो काम गर्न सक्नुहुनेछ। आफ्नो क्षेत्रप्रति तपाईँले गर्नुभएको योगदान धेरै ठुलो हुनेछ। आउनुहोस्, आफ्नो क्षेत्रमा केही योगदान दिनुहोस् र भन्नुहोस्, सानले मैले पनि मेरो क्षेत्रको विकासमा केही योगदान पुर्याएको छु। आगामी श्रृङ्खलामा हामी सल्यानटार, धादिङको सल्यानटारमा भएको एउटा खानेपानीको समस्याको बारेमा यहाँहरू समक्ष एउटा प्रस्तुति प्रस्तुत गर्नेछौँ। धादिङ घर भएका, सल्यानटार घर भएका र यस क्षेत्रका राष्ट्रप्रेमी, आफ्नो स्थान प्रेमी महानुभावहरू कृपया हाम्रो अर्को एपिसोडको प्रतीक्षा गर्नुहोला र त्यस क्षेत्रको समस्या समाधान गर्नको निमित्त पक्कै पनि योगदान गर्नुहोला भन्ने हामी अनुरोध गर्न चाहन्छौँ। र तपाईँसँग पनि त्यस्ता किसिमका विचार छन्, त्यस्ता योजना छन्, तपाईँको कुनै क्षेत्रको विकासमा सानो प्रयास गर्न चाहनुहुन्छ र तपाईँ चाहनुहुन्छ तपाईँकै ठाउँका अन्य साथीहरू जो संसारका विभिन्न कुनामा छरिएर बसेका छन् उहाँहरू पनि त्यसमा आउनुहोस् भन्ने चाहनुहुन्छ भने हामीलाई भिडियो म्यासेज मार्फत रेकर्ड गरेर पठाउनुहोस्। तपाईँको त्यो चाहनालाई हामी कार्यक्रममा प्रस्तुत गर्नेछौँ र तपाईँले विकास गर्न चाहनुभएको क्षेत्रको विकासको लागि हामी पनि आह्वान गर्नेछौँ र त्यसलाई हामी विकसित बनाउनेछौँ।
म राष्ट्रको सेवक।
अब कुरा गरौँ सामाजिक सञ्जालको, सोसियल नेटवर्किङको। सामाजिक सञ्जालको बढ्दो लोकप्रियतालाई केवल मनोरञ्जनमा मात्र सीमित नराखेर राष्ट्र निर्माण र राष्ट्र प्रेममा पनि लगाउन सकिन्छ भन्ने उद्देश्य बोकेर संसारभरि छरेर बसिरहेका सम्पूर्ण राष्ट्रप्रेमी नेपालीहरूलाई एउटै छातामा बाँध्न सकिन्छ कि भन्ने प्रयास हामीले गर्ने सुरु गरेका छौँ। फेसबुक, ट्विटर जस्ता सामाजिक सञ्जालका विभिन्न माध्यमहरूको लोकप्रियताबाट प्रभावित भएर हामीले ठ्याक्कै त्यसको कपी गरेका छौँ, अनुसरण गरेका छौँ र नाम मात्र नेपाली दिएका छौँ खुला मञ्च। यसलाई प्रयोग गर्ने तरिका फेसबुकलाई प्रयोग गर्ने तरिका जस्तै छ, हुबहु उस्तै छ। खालि हाम्रो यो भर्खरै गरिएको प्रयास भएको हुनाले यो फेसबुक जति एडभान्स भने पक्कै पनि छैन। त्यसैले हामीले आजको श्रृङ्खलाबाट यहाँहरूका लागि खुला मञ्चलाई पनि अगाडि बढाएका छौँ र खुला मञ्च मार्फत हामीले बढीभन्दा बढी सदस्य सङ्ख्या, मेम्बर्सहरूको सङ्ख्या बढाउन सकेको खण्डमा हामी चाँडै नै एउटा राष्ट्र निर्माणको ठुलो हाम्रो महत्वाकांक्षी प्याकेज लिएर यहाँहरू समक्ष आउनेछौँ। हाम्रो सङ्ख्या लाखौँ लाख पुगेको खण्डमा संसारकै एउटा पहिलो प्रयास गर्ने बारे हाम्रो सोचाइरहेको छ, जुन हामी कार्यक्रममा आउने श्रृङ्खलाहरूमा पक्कै पनि प्रस्तुत गर्नेछौँ। यो गाह्रो भए पनि असम्भव भने पक्कै छैन। आउनुहोस्, हामीले राष्ट्रप्रेम बढाउनको निमित्त कसरी संसारभरका राष्ट्रप्रेमी नेपालीहरूलाई एकै छातामुनि राख्ने प्रयास गर्ने यो कोसिस गरेका छौँ। हेरौँ खुला मञ्चको यो प्रस्तुति र हेरौँ यसको सानो क्लिपिङ।
म राष्ट्रको सेवक।
सबैभन्दा पहिला www.merodeshtv.com मा जानुहोस्। स्क्रिनको दाहिनेपट्टि रहेको खुला मञ्च लेखिएको अक्षरमा क्लिक गर्नुहोस्। यसले तपाईलाई मेम्बरसिप पेजमा लिएर जानेछ। मेम्बरसिप पेजमा गई मेम्बर बन्नका लागि आफ्नो इन्फर्मेसन जस्तै नाम, इमेल एड्रेस र पासवर्ड क्रिएट गर्नुहोस्। तपाईले दिनुभएको इमेल एड्रेसमा हाम्रो कन्फर्मेसन इमेल आउनेछ। त्यसमा रहेको लिङ्कमा क्लिक गर्नुहोस्। यदि त्यो लिङ्कमा क्लिक नभएको खण्डमा त्यो लिङ्कलाई कपी गरी ब्राउजरमा पेस्ट गर्नुहोस् अनि जोइन गर्नुहोस् राष्ट्रप्रेमीहरूको साझा चौतारी खुल्ला मञ्च। चाहे अनुसार फोटो भिडियो अपलोड गर्न सक्नुहुनेछ, चाहेको कुरा पोस्ट गर्न सक्नुहुनेछ, स्ट्याटस अपडेट गर्न सक्नुहुनेछ, फ्रेन्ड अनफ्रेन्ड गर्न सक्नुहुनेछ अनि लाइभ च्याट पनि गर्न सक्नुहुनेछ। यो सुरुवात भएको कारणले केही समस्याहरू आउन सक्दछन्। कृपया यसका लागि merodeshtv.com मा गई अथवा होम पेजमा गई कन्ट्याक्ट असमा क्लिक गरी हामीलाई खबर पठाउनुहोस्। आउनुहोस्, राजनीतिक पार्टी, जात, धर्म, सम्प्रदाय, क्षेत्र, देशभित्र, देश बाहिर आदि सबै कुरा भुलेर नेपाली बनौँ। संसारभरिका सिँगै नेपाली, एक ठिकका नेपाली, सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली।
म राष्ट्रको सेवक।
आदरणीय दर्शक महानुभावहरू, कार्यक्रम म राष्ट्रको सेवकलाई हामीले लोकप्रियताभन्दा प्रभावकारितामा बढी जोड दिने विचार गरेका छौँ। यसको जानकारी हामीले यहाँहरूलाई गराइसकेका छौँ र कार्यक्रममा हामी यहाँहरूको उत्कृष्ट विचारहरू चाहन्छौँ। कृपया आफ्नो विचारहरूलाई आफैभित्र मात्र, आफ्ना दुईजना चारजना साथीभाइहरूभित्र मात्र सीमित नराख्नुहोला। आउनुहोस्, हाम्रो वेबसाइट www.merodeshtv.com मा गई आफ्नो भिडियो म्यासेज रेकर्ड गर्नुहोस्। तपाईँको उत्कृष्ट विचार लाखौँ लाख दर्शकहरूले हेर्नुहुनेछ र तपाईँको विचारले धेरैलाई प्रभाव पार्न सक्दछ। आफ्नो प्रयासलाई सानो नसम्झनुहोस्, आफूलाई जाबो नभन्नुहोस् भन्ने अनुरोध गर्दै आउनुहोस्, संसारका विभिन्न कुनाबाट राष्ट्रप्रेमी महानुभावहरूले हाम्रा लागि भनेर रेकर्ड गराउनुभएका यी भिडियो म्यासेजहरू हेरौँ।
म राष्ट्रको सेवक।
अहिले सरकारमा लिडिङ गरिरहेका नेताहरूले के बुझ्नुपर्छ भने जति पनि शिक्षित वर्गहरू छन् देशमै लगाउनुपर्छ, चाहे इन्जिनियर होस्, चाहे डक्टर होस्, चाहे जुनसुकै फिल्डमा काम गर्ने होस्। तपाईँ अब इन्जिनियर काम गर्छ नेपालमा, मजाले पढ्यो, मास्टर गर्यो, काम गर्ने बेला कतार, खाडी मुलुक चाहे अन्य मुलुकमा गएर 4-5 लाख महिनाको बसेर खान्छ। ऊ देशले पढाउने विदेश गएर ऊ लागु भइरहेको हुन्छ। तसर्थ सरकारले के सोच्नु पर्यो भने बरु 3 लाख हुन्छ इन्जिनियरलाई नेपालमै लगाउने, डाक्टर हुन्छ 1 लाख दिने नेपालमै लगाउने हो। धेरै हामी टाढा नजाउँ, भारतले पनि त्यही गरिरहेछ। अहिले कम्प्युटर इन्जिनियर प्रशस्त निकालिरहेछ, विदेश जानबाट रोकेको छ। उसले 1 लाख 1,60,000 भारतीय रुपियाँ रकम सेलेरी दिन्छ हो। त्यसरी नेपाल देशले पनि गर्नु पर्यो भने अर्कोतर्फ युवाहरूलाई राष्ट्रप्रति माया जगाउनु पर्यो हो। सधैँ बन्द हडताल हुन्छ, त्यसले गर्दा पनि युवाहरू एउटा रिस, एउटा हेरासमेन्ट हुन्छन् उनीहरूको दिमागमा। एउटा युवा शक्तिलाई त के भन्ने बानी बसिसक्यो भने आज नेपालका राजनेताहरूले गर्दा यस्तो भयो, हामीले कुनै भएन, कुनै आधार भएन देशमा हो। यो प्रखर रूपमा सरकारमा लिडिङ गरेकाले बुझ्नुपर्छ र जति पनि युवा नेताहरू छन् यिनीहरूले पनि युवा शक्तिहरूलाई बाहिर जानुबाट रोक्नुपर्छ। अर्कोतर्फ विदेशमा भएका जति पनि युवा शक्तिहरू छन्, सक्छौँ भने समुदायको लागि गरौँ, कुनै क्षेत्रको लागि गरौँ, सक्दैन भने एउटा व्यक्तिले अर्को व्यक्तिलाई गरौँ। यसरी गरेको विकासले भोलि गएर देश व्यक्ति विकास हुन्छ, व्यक्ति विकास हुन्छ भने देश विकास हुन्छ र देश समुन्नत भयो भने यसरी अरूको देशमा गएर गुलामी गर्नु पर्दैन।
नेपाल विकास गर्नलाई ती घुसियाहरू जम्मै हट्नुपर्छ त्यहाँबाट। पाँच पैसाको ढङ्ग नभएको मान्छेहरू छ त्यहाँ, भाटाले हानेर टाउको फुटाएर त्यहाँबाट हटाएर अलिकति जान्ने बुझ्ने व्यक्तित्वहरू चाहिन्छ त्यहाँनिर मुलुक हाँक्नलाई। अनि मात्रै नेपाल विकास हुन्छ। जसले बाहिरी मुलुक घुमेर अनुभव बटुलेको छ, त्यहाँ गएर इम्प्लिमेन्ट गर्न सक्ने मान्छे, त्यो त्यहाँ प्रयोग गर्न सक्ने मान्छे चाहिन्छ देशमा।
हामी नेपालमा बसेका र विदेशमा रहेका नेपालीहरू एकजुट भएर हामी नेपाल बनाउँछौँ। म नेपाल बनाउँछु, हामी नेपाल बनाउँछौँ, हामी नेपाल बनाउनको लागि हर प्रयास गर्छौँ।
जनताले नै देश निर्माण गर्न सक्ने हो। वास्तवमा म नेपाली नागरिक त होइन, तर नेपालीको छोरो पक्कै हुँ। नेपालमा 18 वर्ष शरणार्थी जीवन बिताएको छु र 18 वर्षको बसाइमा नेपाललाई नजिकबाट निहालेको छु, नजिकबाट चिनेको पनि छु। र आज हाम्रो राष्ट्रियता गुमेको बेलामा हामीले नेपाली भन्न पाएका छौँ, यसमा हामी गौरव ठान्दछौँ र सम्पूर्ण विदेशमा छरेर रहनुभएका नेपाली दाजुभाइहरूलाई देश निर्माणमा लाग्नका लागि हार्दिक अनुरोध।
आज नेपालीहरू युरोप, अमेरिका, त्यस्तै गल्फ कन्ट्रीमा गएर काम गर्न बाध्य छन् र उनीहरूले पठाएको एउटा रेमिट्यान्सले मात्र देशमा धानिरहेको छ र सधैँ एउटा गभर्मेन्टले रेमिट्यान्सलाई दोष लगाएर कहिलेसम्म पुग्छ र हामीले सधैँ अरूको भर परेर कहिलेसम्म हामी बाँच्न सक्छौँ त? अहिले विश्व आर्थिक मन्दीबाट गुज्रिरहेको छ, जसले गर्दा विकसित र ठुला देशहरूले पनि रोजगार अवसर र व्यवसाय आफ्नै देशमा र आफ्नै युनिटमा सीमित गरेका छन्, जसले गर्दा हामीलाई एसियनहरूलाई बढी अप्ठ्यारो पारिरहेको छ। यस्तो अवस्थामा सधैँ एउटा देशले रेमिट्यान्सलाई दोष लाउनुको सट्टा देशमै केही लगानी गर्ने, रोजगार, उद्योग र व्यवसाय सञ्चालन गर्न केन्द्रित हुनुपर्छ।
आफूले कमाएको जति 2 वर्षसम्म जति कमाइन्छ त्यसको 40% अनिवार्य रूपमा देश विकासको लागि पठाउने हो भने नेपालको विकासको लागि कुनै पनि देशको मुख ताकिराख्नु पर्दैन।
अहिले हाम्रो देशलाई सहानुभूतिको भन्दा नि सहाराको आवश्यकता छ, पढाइदिनेको भन्दा नि पढाउनेको आवश्यकता छ। त्यसैले म भन्छु, हामी सम्पूर्ण देश विदेशमा रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू यदि साँच्चै म राष्ट्रको सेवक हो भन्ने कार्यक्रम मार्फत म राष्ट्रको सेवक हुँ भन्ने र चिनाउने नै हो भने देशमा फर्कन जरुरी छ। हामी भए जस्तो नभएर हुँदैन, साँच्चै खाए जस्तो नखाएर हुँदैन। त्यसैले म त भन्छु, हामी विदेशमा रहेका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले आफ्नो महत्त्वाकांक्षालाई त्यागेर र आफ्ना इच्छाहरूलाई यहीँ थाती राखेर देशको विकासको सपना देखेर, देशको उज्जवल भविष्य देखेर हामी फर्क्यौँ भने हामीले यही अनलाइन मार्फत विदेशमा रहेका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई देश फर्कने अभियान चलायौँ भने यो कार्यक्रमले सार्थकता पाउनेछ भन्ने मलाई लाग्छ। हामीले इतिहासलाई सम्झने हो भने हाम्रा पुर्खाहरूले अङ्ग्रेजहरूसँग लडेर नेपालको स्वाभिमान बचाएका थिए। आज हामी यही अङ्ग्रेजहरूको गुलाम गरेर नयाँ इतिहास रच्दैछौँ। साँच्चै यो नयाँ आउने पिँढीहरूको लागि सुनौलो सन्देश हुने छैन। त्यसैले यदि हामी विदेशमा रहेका सम्पूर्ण नेपालीहरू फर्केर हाम्रो देशमा भोकमरी लाउँछ भने पनि, भोकमरीले हाम्रो प्राण जान्छ भने पनि हामी त्यो स्वीकार्न तयार छौँ। प्लिज हामी फर्कौँ। यही म राष्ट्रको सेवक कार्यक्रम मार्फत अब जेहेन्दार विद्यार्थीलाई पढाइदिनेको होइन, देश फर्कनेहरूको नाम सङ्कलित होस्। पहिलो नाम मेरो हुनेछ र म दृढ विश्वासका साथ भन्नेछु, हामी नेपालीलाई नेपालको माया असाध्यै छ। नेपालको माया गर्ने सम्पूर्ण नेपालीहरू यो अभियानमा सरिक हुनेछौँ र हामी हाम्रो अहिलेको इच्छालाई थाती राखेर देशको विकास नै पहिलो प्राथमिकता राखेर देश फर्कनेछौँ। यो सन्देश बरु प्रधानमन्त्रीज्यूलाई लेख्नुपर्ने पत्र हुनेछ। यो सन्देश हाम्रो सिंहदरबारलाई हुनेछ, त्यो बालुवाटारलाई हुनेछ। त्यसैले हामी प्लिज फर्कौँ। हामी पक्कै केही नभएका जोगी पनि होइनौँ। मलाई लाग्छ रवि लामिछानेज्यू आजभन्दा केही वर्ष अगाडि नेपाल टेलिभिजनमा कार्यक्रम सञ्चालन गर्नुहुन्थ्यो। हामी वास्तवमा इच्छा शक्तिभन्दा नि महत्त्वाकांक्षी भएर हो विदेश पलायन भएको। व्यवस्था होइन, यो बाध्यता होइन, यो हाम्रो महत्त्वाकांक्षी हो। कतिपय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले भन्नुहोला हाम्रो यो व्यवस्था हो, बाध्यता हो। यो हाम्रो न व्यवस्था हो न यो बाध्यता हो। वास्तवमा भन्ने हो भने हाम्रो यो महत्त्वाकांक्षी हो, 2 को 4 बनाउने सपना हो। सर्वप्रथम हामीले यो सपना त्याग्नुपर्छ र आफ्नो देश फर्कनुपर्छ, आफ्नै देशमा केही गर्नुपर्छ।
म राष्ट्रको सेवक।
आफ्नो उत्कृष्ट विचार प्रस्तुत गर्नुहुने मित्र, म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबैजना नेपाल फर्केर जाउँ, नेपालको विकासमा सबैजना लागौँ, हामी विदेश नबसौँ, नेपाल जाने क्रमको सुरुवात गरौँ र त्यसको क्रममा सबभन्दा पहिला मेरो नाम राखिदिनुहोस् भन्ने जुन तपाईँको अनुरोध छ, यसमा म सानो एउटा टिप्पणी गर्न चाहन्छु, खण्डन भन्ने गर्न चाहेको अवश्य होइन, कृपया यसलाई गलत अर्थमा नलिनुहोला। सबैजना नेपाल जानुपर्दछ, नेपालको विकासमा साथमा साथ मिलाउनु पर्दछ भन्ने तपाईँको विचार आफैमा उच्च विचार छ। तर विदेश हुनु कसैका लागि रहर, कसैका लागि बाध्यता, सबैका आफ्नै उद्देश्यहरू गाँसिएका छन्। कतिपय मित्रहरू एउटा उद्देश्य बोकेर आउनुभएको छ, एउटा योजना बनाएर आउनुभएको छ। ती उद्देश्य र योजना पुरा नभइकन त्यसको परिपूर्ति बिना नै फर्केर गइहाल्नु पनि सान्दर्भिक नहोला। अनि कतिपय साथीहरू विदेश बसेर पनि स्वदेशमा बस्नेहरूले भन्दा पनि धेरै योगदान आफ्नो देशका लागि पुर्याउनु हुनेहरू पनि हुनुहुन्छ। उहाँहरूलाई जाउँ स्वदेशै गइहालौँ पनि भनिरहने बाध्यता पनि नपर्ला। र ग्लोबलाइजेसनको आजको यो जमानामा हामी कहाँ बस्दछौँ भन्ने कुराले त्यति धेरै प्रभाव पनि नपार्ला, तर हामी कहाँ बसेर के गरिरहेका छौँ त्यसले पनि अवश्य प्रभाव पार्नेछ। संसारका विभिन्न कुनामा मानिसहरू छरिने क्रम नेपाल नेपालीहरूको मात्र होइन, संसारका हरेक देशका मानिसहरू विभिन्न देशमा छरिएर रहेका छन्। तर ती विभिन्न देशमा रहेका मानिसहरूले आफ्नो राष्ट्रप्रतिको उत्तरदायित्वलाई पुरा गर्न सकेका छन् कि छैनन् भन्ने कुराले सबैभन्दा ठुलो महत्त्व राख्दछ भन्ने एउटा सानो विचार यहाँ समक्ष राख्न मात्र चाहेको हुँ मैले। अनि हामी सबै चाहन्छौँ नेपाललाई समृद्ध बनाउनको निमित्त आफ्नै प्रयासले, आफ्नै योगदानले आफ्नो मुलुकलाई समृद्ध बनाउने हाम्रो यो प्रयासको एउटा सानो पाइला हो कार्यक्रम म राष्ट्रको सेवक। अनि आफ्नो मुलुकलाई हामी सबैजनाले आफ्नो ठाउँमा बसेर देशमा रहनुहुने अनि विदेशमा रहनुहुने सबैले केही न केही योगदान दिनुभयो भने अवश्य पनि हाम्रै जीवनकालमा चाँडै नै नेपाल संसारको विकसित देशहरूमध्ये पर्दछ भन्ने कुरामा हामी पूर्ण रूपमा विश्वस्त छौँ। अनि आफ्नो देशलाई आफ्नै तवरबाट, आफ्नै प्रयासबाट विकसित बनाइसकेपछि नेपाल फर्कने मानिसको लिस्ट बनाउँदा यहाँको नामलाई भने मैले दोस्रो नम्बरमा राख्नुपर्ने हुन्छ, किनभने आफ्नो नाम त्यो लिस्टको पहिलो नम्बरमा मैले पनि राखिसकेको छु भन्ने जानकारी दिँदै आजको लागि कार्यक्रम राष्ट्रको सेवकबाट बिदा लिने बेला आइसकेको छ। श्रृङ्खला 5 मा हामी पक्कै पनि यहाँहरू समक्ष भेट्ने नै छौँ, यहाँहरू समक्ष आउने नै छौँ र हामी कार्यक्रमलाई पूर्ण रूपमा निरन्तरता प्रदान गर्ने पूर्ण प्रयास इमान्दारिताका पूर्वक गर्नेछौँ। त्यसमा यहाँको साथ र सहयोग हामीलाई मिल्नेछ भन्ने विश्वाससहित सम्पूर्ण युनिटका तर्फबाट दशौंला जोडेर नमस्ते रवि लामिछानेको।
म राष्ट्रको सेवक। म राष्ट्रको सेवक।